कार्यक्रममा सहभागीहरूले लामाको गायनको जीवनकाललाई संगीतको स्वर्णिम युगको संज्ञा दिँदै नेपाली गीत संगीतको क्षेत्रमा उहाँको योगदानको चर्चा गरे। नवगायिकाहरूले क्रमशः लामाका कालजयी गीतहरू एक्लै बस्दा, पोहोर साल खुसी फाट्यो, यति धेरै माया दिई, एकान्छा ठट्टैमा लगायतका बोलका गीत गुनगुनाउँदै लामाको सम्झना गरे। अरुणा लामाले प्राय वेदना, व्यथा र पीडाका गीतहरू मात्र गाउनु भएको छ। उहाँको जीवन संघर्षमै व्यतीत भए पनि उहाँको मुहार कहिले अँधेरो नदेखिएको उहाँका नजिक रहनेहरूको भनाइ छ। निस्वार्थी, मेहनती र अहम नभएको मान्छेको रूपमा आफू अरुणा लामालाई सम्झिरहने गीतकार राजेन्द्र थापा बताउनुहुन्छ।
म गायिका म यस्तो भन्ने पनि थिएन है। त्यो विचित्रको मान्छे, हामी कलाकार सबैमा एउटा मैमत्य हुन्छ नि, त्यसमा केही पनि थिएन। त्यो विचित्रको मान्छे, उहाँको छोटो आयु रहेछ। अरूले जस्तो मुड ल्याउनु पर्दैन थियो। ठ्याक्कै त्यो मेरो यो मन तलाउकैमा त्यस्तो सिरियस गीत छ, तर एकछिन हाँसिरहेको मान्छे जब त्यो लाइन उहाँले उच्चारण गर्नुहुन्छ नि, उच्चारण गर्दाखेरि एकैचोटि कहाँबाट कहाँबाट त्यो प्याथो आउने।
उहाँको रेकर्डिङ भएको पहिलो गीत हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न रहेको थियो। नेपाली संगीत जगतमा लामाको महत्वपूर्ण then रह्यो। नेपाली गायनको इतिहासमा हाँसी हाँसी पनि वेदनाको गीत गाउने कलाकारमा लामा सर्वोत्कृष्ट मानिनुहुन्छ। अरुणाको जन्म दार्जीलिङको घुम पहाडमा 2002 साल भदौ 24 गते भएको थियो भने 2054 साल माघ 22 गते उहाँको देहान्त भएको थियो।